हेलो नमस्कार सम्पूर्णमा, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज म चाहिँ सुँगुर खोर बनाउने छु। सुँगुर पाल्नु पर्ने, त्यही भएर आज म चाहिँ सुँगुर खोर बनाउने छु। तपाईँहरूले पनि भिडियोमा गरी हेरिदिनु होला। तर आज चाहिँ एकदमै मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ साथीहरू। म भिडियोमा गरी हेर्दै गर्नु होला। हस् त धन्यवाद, नमस्ते। ल तिमी चाहिँ अब नानी सुताएर आऊ है, म पर सुँगुर खोर बनाउँदै गर्छु। पानी पनि पर्दैछ जस्तो सिम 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 सिम।
नक्कली सुतेको हो जाडोमा हाँसो ल्याउने।
ले मम्मीसँग ले सुती गर ल, मम्मीले तिमीलाई सुताउँछ,
सुटाइ तिमी चिसोमा बाहिर।
कुकुरमा राखेर सुताउन
यो पछ्यौरी पनि कति झर्दैछ हौ।
पछ्यौरी। ल मन्जिता नानी सुतेर आऊ है। ल साथीहरू म चाहिँ जाँदैछु सुँगुर खोर बनाउनका लागि। सुँगुर खोर चाहिँ हिमालयमा हो। चिसो छ है मौसम छ। यहाँ माथि बनाउँदाखेरि भर्खरै म सुँगुर पाठा पनि ल्याउने बेला भइसक्यो। यहाँ बनाउँदै गरेको चट्ट यहाँ अलिकति खारेर कोचाहरू गारेर बारबेर गर्नेछु, बार्नेछु यो सुँगुर। अब छाउनुको लागि चाहिँ अलिक पछाडि नै हुन्छ, किनभने अब चित्र छैन नि त, चित्र बुन्नु पऱ्यो, लिएर मालिङ काट्नु पऱ्यो। यो बेचहरू डोराइदिनु पर्ने, यतिकै छन् भेषहरू। ल मैले चाहिँ अब खारिसकेँ। अब म जङ्गलमा गोचा हिजो काटिरहेको थिएँ, त्यही भएर म जाँदैछु गोचा ल्याउनु जङ्गल। र मन्जितालाई पनि बोलाउने छु। मन्जिता ओइ आऊ जाउँ गोचा ल्याउनु जङ्गल। ऊ मन्जिता पनि आउँदैछ। पानी पनि सिम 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 परिरहेछ।
पानीमा पनि नदिन्छ नि यहाँ।
हिँड नजाउनु
कता पर्छ
यता यता। ऊ अब हामी जानेछौँ गोचा ल्याउनु।
नानी यसो उठेर रुयो भने
नानी रुँदैन एकछिन,
पानीमा
सिमसिमे पानी परिरहेछ साथीहरू।
कहाँ काटिरहेको हुन्छ
त्यो गाह्रो
म सक्नु
मालाहरू
त्यो एउटा भाँडा पुग्छ बरु।
के भाँडा चाहिँ बोक्न डोलो चाहिँ
यो डुल्लो कसरी सक्नु मैले यत्रो है।
सकिहाल्छौँ नि। ल साथी यो चाहिँ खम्बा है, खम्बा यहाँहरू चाहिँ बारको लागि काटेको।
खै यसको चोखै त नि त।
किन चोकेको यो चाहिँ भाटा यसो बार्नुको लागि हेरेको हो। यो बोकेर एउटा यो सक्छ यहाँहरू मसिना भने
हो यसरी तिनवटा बोकेर झन् म गुट बुढो हो भन्थे। म चाहिँ
यता यता
यहाँ
यता आउन।
काठ नै भाँचिहाल्छ अरे र पतला पनि पुग्दा पुग्दै।
देखो भाइ साहब देखो,
तिमी डक्को
म डग होइन डन हो डन।
डनको एसपिन के भन्छ
खोइ तिमीलाई थाहा हो नि।
तिमीलाई सोधेको त अनि मलाई थाहा नभएर।
है। आयो।
उमेश, पानी पुऱ्याउ। के हेर्नु, के गर्नु?
पानी।
जाऊ।
पानी परेर अब गोठ फर्कँदैछौँ। काम पनि मजाले अब गर्नु पाइयो होइन। कहिले सुँगुर खोइ बनाइसक्नु यार। दाउरा नकटी छ, बिजोग छ। खाजा के खाने हौ?
भात रोटी खाउँ, फ्राई राइस त
बासी भात छ। हिजो हाल्यो
बर्खा लाग्यो हो।
फ्राई राइस खाऊ। हिउँ पर्छ कि के हो? हिउँ पर्ला पर्ला जस्तो छ।
यो बनाउनु त राम्रो हुन्छ नि है,
राम्रो हुन्छ, नानीहरूलाई राम्रो हुन्छ नि। हामी चाहिँ बासी भात घिउमा मजाले भुटेर खानेछौँ जाडो महिनामा होइन बुढी? तिमीलाई कति घिउ मनपर्छ?
मनपर्छ। च्याप्टा रहेछ बनाएर रहेछ। के हो त,
यो चाहिँ घिउ है साथी, पेप्सीको चाहिँ तताएर झिक्नु ल।
सक्दिनँ रहेछ म त,
ल घिउ जरा।
त्यति जानु सकेको। लोकलको चाहिँ अब त्यति राम्रो हुँदैन कि हौ।
लोकलमा चौरी हुन्छ नि, चौरीले हरेक कुरा जडीबुटी खाएको हुन्छ नि। आज हामीले चाहिँ चौरीको घिउमा मजाले फ्राई राइस खाने हो, मजाले फ्राई गरेर भात, बासी भात। छोरी चाहिँ मजाले सुतिरहेछ। यो छोरी पनि अलिकति रुगा मार्कीले भेटेर बिरामी छ नि त।
त्यो पनि खरियो,
मेथी मिठो हुन्छ होला, तितो हुन्छ होला मेथी चाहिँ, म त ठिक लाग्दैन।
नुन पनि यतापट्टि लगायो चप्टा पारेर
बलिसक्यो।
बनाउनु। किन
खाने रुगाले हेरेर मर्न मिलाइन्छ।
हाम्रो फ्राई राइस पनि रेडी भयो।
अघि बिहानको तरकारी खाउँ न, सब्जी। के साह्रो चिसो
ल्याउनुहोस् मालिक साहब, के रुखमा खान्थ्यो?
हुन्छ, यहाँ हुन्छ। हुन्छ नखाने चाहना त खाइयो त। ल लागेछ, टेस्टी भएछ घिउमा भात खानु त।
दामी।
या भने के भने
यस।
बहिनी हो?
म लखनटारी।
बाफ रे बाफ, तिमी ठुली होइन?
लखनटारी।
म जेठा, तिमी।
खानुहोस् न।
भयो।
किन नराम्रो हो?
मिठो हो।
किन खाऊ, म त खाने हो।
मेरो बुढीले बनाएको मिठो किन नमिठो हुन्छ? मिठो भइहाल्छ नि।
है, अरूको बुढीले न बनाएको मिठो लाग्दैन किन?
हो, अनि तिमीले अनि तरकारी खाना मिठो बनाउँछ नि त, मैले तिमीले बिहे गरेको त।
आमै है।
न तिमीलाई किन मैले बिहे गर्थेँ र?
राम्रो। तिम्रो पहिलाको बुढीलाई चाहिँ के गरेर बिहे गरेको?
उसको काम हेराइ
के काम गर्थे?
हरेक काम।
के हरेक काम भन्नाले के?